मेरो सेयरबाट सही तरिकाले आइपिओ कसरी भर्ने? यदि तपाईँ डिमेट एकाउन्ट मेरो सेयर खाता खोलिसक्नु भएको छ र अब तपाईँले आइपिओ भर्न, आइपिओ अप्लाई गर्न सिक्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। आइपिओ भर्न एकदमै सजिलो छ। यो भिडियो हेरिसकेपछि तपाईँले सजिलैसँग आइपिओ भर्न सक्नुहुन्छ। आउनुहोस् अब भिडियो सुरु गरौँ। तपाईँले डिमेट एकाउन्ट मेरो सेयर खाता खोलिसकेपछि प्ले स्टोरबाट मेरो सेयर एपलाई इन्स्टल गर्नुहोला र त्यसपछि यहाँनिर तपाईँहरूले मेरो सेयर एपलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। तपाईँले जुन ब्याङ्कमा डिमेट एकाउन्ट खाता खोल्नु भएको छ त्यो ब्याङ्क यहाँनिर तपाईँहरूले सेलेक्ट गर्नुहोला। त्यसको लागि तपाईँले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सबै ब्याङ्क आएको छ। अब तपाईँले जुन ब्याङ्कमा डिमेट एकाउन्ट खाता खोल्नु भएको छ त्यो ब्याङ्क यहाँबाट सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तलपट्टि यहाँनिर युजर नेम राख्न भनेको छ। ब्याङ्कले तपाईँको जिमेलमा मेरो सेयरको युजर नेम पठाउँछ, त्यो युजर नेम तपाईँहरूले यहाँनिर यसमा राखिदिनुहोला। त्यसपछि तलपट्टि देख्न सक्नुहुन्छ पासवर्ड राख्न भनेको छ। अब तपाईँले आफ्नो मेरो सेयर एपको यहाँनिर पासवर्ड राख्नुहोला। जस्ट यहाँनिर मैले आफ्नो मेरो सेयर एपको पासवर्ड यसमा राखिदिन्छु। मेरो सेयर एपको युजर नेम र पासवर्ड राखिसकेपछि जस्ट तलपट्टि लगइनको अप्सन देख्नुहुन्छ, तपाईँहरूले यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ मेरो सेयर एप लगइन भइसकेको छ। अब आइपिओ भर्नको लागि, आइपिओ अप्लाई गर्नको लागि तपाईँले के गर्नुहोला, तलपट्टि माई एसपाको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि माथिपट्टि देख्न सक्नुहुन्छ लेखेको छ अप्लाई फर इस्युमा जुन जुन कम्पनीको आइपिओ खुलेको छ तलपट्टि यहाँनिर देखाउँछ। जस्तै कि यहाँनिर देख्न सक्नुहुन्छ अहिले भुजुङ हाइड्रो पावर लिमिटेडको आइपिओ खुलेको छ, सो यहाँनिर देखाइरहेको छ। र तपाईँले आइपिओ भर्दाखेरि एउटा कुरा के ध्यान दिनुहोला, ओर्डिनरी सेयरको आइपिओ अथवा एफपिओ मात्र अप्लाई गर्नुहोला, भर्नुहोला। म्युचुअल फन्डको आइपिओ एफपिओ अप्लाई नगर्नुहोला, त्यसमा धेरै रिस्क हुन्छ। ओर्डिनरी सेयरको आइपिओ एफपिओ मात्र अप्लाई गर्नुहोला। ओर्डिनरी सेयरको आइपिओ एफपिओ थाहा पाउन एकदमै सजिलो रहेको छ। त्यसको लागि देख्न सक्नुहुन्छ यहाँनिर आइपिओ रहेको छ र तलपट्टि देख्न सक्नुहुन्छ ओर्डिनरी सेयर लेखेको छ। तपाईँले ओर्डिनरी सेयरको आइपिओ मात्र अप्लाई गर्नुहोला। यो ओर्डिनरी सेयरको आइपिओ रहेको छ, त्यही भएर म यसलाई अप्लाई गरिरहेको छु। आइपिओ अप्लाई गर्नको लागि, आइपिओ भर्नको लागि तलपट्टि देख्न सक्नुहुन्छ अप्लाईको अप्सन रहेको छ, तपाईँहरूले यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। अब देख्न सक्नुहुन्छ कुन कम्पनीको आइपिओ रहेको छ, सो यहाँनिर देख्न सक्नुहुन्छ कम्पनीको नेम देखाइरहेको छ। त्यसपछि देख्न सक्नुहुन्छ इस्यु ओपन डेट रहेको छ। यो आइपिओमा तपाईँले कहिलेदेखि आवेदन दिन सक्नुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ, त्यो डेट यहाँनिर देखाइरहेको छ। त्यसपछि देख्न सक्नुहुन्छ इस्यु क्लोज डेट रहेको छ। यो आइपिओमा आवेदन दिने अन्तिम मिति कहिलेसम्म रहेको छ त्यो डेट यहाँनिर देखाइरहेको छ। र तलपट्टि देख्न सक्नुहुन्छ नम्बर अफ सेयर इस्यु रहेको छ। यो कम्पनीले कति किता आइपिओ सेयर निष्कासन गरेको छ यहाँनिर देखाइरहेको छ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ तलपट्टि रहेको छ प्राइस पर सेयर रहेको छ। एउटा सेयरको देख्न सक्नुहुन्छ 100 रुपियाँ लाग्छ र मिनिमम देख्न सक्नुहुन्छ क्वान्टिटी रहेको छ 10 यहाँनिर रहेको छ। तपाईँलाई कम्तीमा 10 किता यहाँनिर साथीहरू आइपिओ भर्नुपर्छ। अब आइपिओ भर्नको लागि तपाईँले के गर्नुहोला, जस्ट तलपट्टि देख्न सक्नुहुन्छ प्रोसिडको अप्सन, तपाईँहरूले यसमा टच गर्नुहोला। टच गर्नुभयो भने देख्न सक्नुहुन्छ मेरो सेयरको बिआइडी नम्बर देखाइरहेको छ। त्यसपछि यहाँनिर ब्याङ्क नेम देखाउँछ, तपाईँको एकाउन्ट नम्बर देखाउँछ, कुन टाइपको एकाउन्ट रहेको छ त्यो यहाँनिर देखाइरहेको छ। त्यसपछि तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर साथीहरू यो तलको बक्समा अप्लाइड किता रहेको छ। अब तपाईँले कति किता आइपिओ भर्न चाहनुहुन्छ, अप्लाई गर्न चाहनुहुन्छ, सो यसमा तपाईँहरूले लेख्नुहोला। तपाईँले 10 किता मात्र तपाईँहरूले आइपिओ भर्नुहोला, अप्लाई गर्नुहोला, किनभने 10 किताभन्दा बढी पर्दैन। त्यही भएर तपाईँहरूले 10 किता मात्र आइपिओ भर्नुहोला, अप्लाई गर्नुहोला। र साथीहरू 10 किता आइपिओ भर्दाखेरि देख्न सक्नुहुन्छ 1000 रुपियाँ लाग्छ। एमाउन्टमा देख्न सक्नुहुन्छ यो एमाउन्ट देखाइरहेको छ। त्यसपछि तलपट्टि के गर्नुहोला, तलको बक्समा सिआरएन नम्बर राख्न भनेको छ। अब तपाईँले डिमेट एकाउन्ट मेरो सेयर खाता खोल्दाखेरि ब्याङ्कले नै तपाईँहरूलाई सिआरएन नम्बर दिन्छ र यदि तपाईँलाई सिआरएन नम्बर थाहा छैन भने तपाईँले ब्याङ्कमा गएर सोध्नुहोला। सो यहाँनिर मैले यो बक्समा आफ्नो सिआरएन नम्बर राख्छु। सो ल साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ सिआरएन नम्बर राखिसकेको छु। र यदि तपाईँले डिमेट एकाउन्ट नबिल ब्याङ्कमा खोल्नु भएको छ भने त्यस्तो अवस्थामा सिआरएन नम्बरमा तपाईँले आफ्नो एकाउन्ट नम्बर राख्नुहोला, किनभने नबिल ब्याङ्कको सिआरएन नम्बर एकाउन्ट नम्बर हुन्छ। सिआरएन नम्बर राखिसकेपछि जस्ट तलपट्टि यो बक्स देख्नुहुन्छ, तपाईँहरूले यो बक्समा टिक गर्नुहोला। टिक गरिसकेपछि तलपट्टि अप्लाईको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ ट्रान्जेक्सन पिन राख्न भनेको छ। अब तपाईँले साथीहरू मेरो सेयर एपको आइडी पासवर्ड सेट गर्दाखेरि जुन 4 डिजिटको ट्रान्ज्याक्सन पिन सेट गर्नुभएको छ, क्रिएट गर्नुभएको छ, त्यो ट्रान्ज्याक्सन पिन तपाईहरुले यसमा राख्नुहोला। यदि तपाईलाई मेरो सेयरको ट्रान्ज्याक्सन पिन थाहा छैन भने तपाईले कमेन्ट गर्नुहोला, यसको बारेमा म छुट्टै भिडियो बनाउँछु। अब यहाँनिर मैले साथीहरु ट्रान्ज्याक्सन पिन राख्छु। मेरो सेयरको ट्रान्ज्याक्सन पिन राखिसकेपछि जस्ट तलपट्टि अप्लाईको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ share has been applied successfully भइसकेको छ। अब अहिले भरेको आइपिओ सक्सेसफुली अप्लाई भइसकेको छ कि छैन त्यो चेक गर्नको लागि तपाईले के गर्नुहोला, फेरि my stock option देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि देख्न सक्नुहुन्छ आइपिओ अप्लाई भइसकेको छ भने यहाँनिर एडिटको अप्सन आउँछ र देख्न सक्नुहुन्छ यहाँनिर साथीहरु एप्लिकेसन रिपोर्टको अप्सन रहेको छ, तपाईले यसमा क्लिक गर्नुहोला। त्यसपछि फेरि तपाईहरुले रिपोर्टमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ स्ट्याटस अहिले अनभेरिफाइड रहेको छ र केही बेरमा स्ट्याटस भेरिफाइड भइहाल्छ र तपाईको एकाउन्टबाट 1000 रुपियाँ कटिहाल्छ। सो यही थियो आइपिओ अप्लाई गर्ने सही तरिका। यो सम्बन्धी तपाईलाई कुनै पनि प्रश्न छ भने तपाईले कमेन्टमा राख्नुहोला।